राजावादीलाई प्रधानमन्त्रीको चेतावनी, चर्को मूल्य चुकाउनु पर्ला। काठमाडौँ महानगरले माग्यो सिप मेला 2082 का लागि आवेदन। कुलमान हटाउँदा पनि सडकमा जान नसक्ने हामीलाई लोडसेडिङ भएको ठिकै हो। दिपायल पुगेर दाहालले भने अखण्ड सुदूरपश्चिमको नाराले डोटीको अधिकार कुण्ठित गर्यो। देउवाले फेरि भने ओलीजी दुःख पाएकै व्यक्ति हुन्, गठबन्धन बाध्यता हो। काङ्ग्रेससँगको गठबन्धनमा विकास सुस्त भयो, तीव्र बनाउन एमालेलाई बहुमत चाहिन्छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी छ माधव नेपाल। प्रधानमन्त्री भन्छन् देशलाई ओह्रालो लाग्नबाट बचाउने हो भने एमाले नेतृत्व चाहिने रहेछ। 3 सांसदको पद निलम्बनमा, एक फरार। मकवानपुरबाट चोरी भएका 2 ट्रक चितवनमा भेटियो। हाई टेन्सन लाइनको तार मर्मतका लागि खम्बामा चढेका मजदुरको करेन्ट लागेर मृत्यु र अन्तिम समाचार रहनेछ। अपरेसन सिन्दूरबारे विश्वलाई जानकारी दिन भारतले बनायो 7 सांसदको टोली। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको यो समाचार बुलेटिनमा स्वागत छ। म हुँ पुछार घरे। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजवादी आवाजतर्फ संकेत गर्दै मुलुकमा प्रतिगमन र प्रतिगमनकारीलाई कुनै स्पेस नभएको भन्दै चेतावनी दिएका छन्। मदन आश्रित स्मृति दिवसका अवसरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। हामीलाई परिपूर्ण लोकतन्त्रका रूपमा अगाडि बढाउने राष्ट्रिय एकता र एकताका मार्फत राष्ट्रिय एकता, प्रधानमन्त्रीले ओलीले भने। सामाजिक न्याय सुनिश्चितता मार्फत राष्ट्रिय एकता र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन सम्पूर्ण रूपमा र अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा। तर प्रतिगमनलाई कुनै ठाउँ नभएको उनले बताए। अर्थात् यहाँ कुनै पनि खालको प्रतिगमनका लागि स्पेस छैन। प्रतिगमनकारीहरूले असफल हुने र चर्को मूल्य चुकाउने बाहेक केही हुने छैन। प्रधानमन्त्री ओलीले भने यति कुरा जनताको बहुदलीय जनवादले आफूलाई सिकाएको उनले टिप्पणी गरे। काठमाडौँ महानगरपालिकाले सिप मेला 2082 का लागि आवेदन माग गरेको छ। जेठ 7 गतेदेखि सुरु हुने मेलामा 10 क्षेत्रका 34 विधामा तालिम सञ्चालन हुने सिप मेला कार्यान्वयन समितिका संयोजक इन्जिनियर शैलेन्द्र झाले बताएका छन्। सरकारी निकाय, गैर सरकारी संस्था, निजी क्षेत्र र दात्री निकायसँग सहकार्य गरेर निशुल्क तालिम दिने तयारी रहेको झाले बताए। यस वर्ष 2082 जनालाई निशुल्क तालिम दिने महानगरको लक्ष्य छ। महानगरभित्र स्थायी र अस्थायी रूपमा बस्ने ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दा, फरक क्षमता भएका व्यक्ति र पहिले सडक पेटीमा व्यापार गर्ने व्यक्तिलाई तालिममा प्राथमिकता दिने महानगरले जनाएको छ। 18 देखि 58 वर्ष उमेर समूहका नेपाली नागरिकलाई तालिममा सहभागी हुन सक्नेछन्। 10 क्षेत्रका 34 विधामा 30 दिनसम्म तालिम सञ्चालन हुनेछ। दैनिक 6 कक्षा गरी 100 घण्टा तालिम दिइनेछ। आइसिटीमा digital marketing, drone, robotics, fibre optics technician, कृत्रिम बुद्धिमत्ता र यसको प्रयोग गरी 5 विधामा तालिम हुनेछ। विशेष क्षमता सहयोगी रूपमा सिपमा हाउसकिपिङ र केयर सर्भिस गरी 2 विधामा तालिम सञ्चालन हुनेछ। इलेक्ट्रिक्समा ल्यापटप मर्मत, एसी र रेफ्रिजरेटर, सीसीटीभी मर्मत, मोबाइल मर्मत गरी 4 विधामा तालिम हुनेछ। गार्मेन्टमा फेब्रिकेटर र आधारभूत फेसन डिजाइनिङ गरी 2 विधामा तालिम हुनेछ। निर्माणमा इलेक्ट्रिसियन, प्लम्बिङ, मेसन, वेल्डिङ र काठको काम गरी 5 विधामा तालिम सञ्चालन हुनेछ। आतिथ्यमा बारिस्टा, वेटर, फास्टफुड र बेकरी गरी 4 विधामा तालिम हुनेछ। अटोमोबाइलमा विद्युतीय सवारी मर्मत, हलुका सवारी उपकरण मर्मत, विद्युतीय र इन्धनबाट चल्ने मोटरसाइकल तथा स्कुटर मर्मत गरी 3 विधामा तालिम हुनेछ। कला र मूर्तिकलामा थाङ्का र टेराकोटा गरी 2 विधामा तालिम सञ्चालन हुनेछ। ज्योतिष र पुरोहित तालिम पनि हुनेछ। कृषिमा फूलको सजावट सम्बन्धी तालिम सञ्चालन हुनेछ भने सौन्दर्यमा मेकअप र कपाल, नेल टेक्निसियन, कपाल काट्ने र स्टक मार्केट तालिम पनि हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले कुलमान घिसिङलाई पदबाट हटाउँदा विरोध नगर्नेहरूप्रति कटाक्ष गरेका छन्। कुलमान हटाउँदा पनि सडकमा जान नसक्ने हामी जस्तालाई लोडसेडिङ भएको ठिकै हो, बोहराले फेसबुकमा लेखेका छन्। उनले अगाडि लेख्छन्, मेरो घरमा मात्र होइन देशैभर बत्ती गइरहेको सत्य हो। लोडसेडिङ गराउन इमर्जेन्सी लाइट र इन्भर्टरको व्यापार गर्न कुलमान घिसिङलाई हटाएको पनि सत्य हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले गत 2081 चैत 11 गते पदबाट हटायो र हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्यो। तर संयोगवश त्यस यता नै बत्ती जाने र आउने समस्या देखियो। हिजो आज यो समस्या थप बढेको छ। मुख्यतया जेठ 1 र 2 गते यो समस्या देखिएको छ। यही सन्दर्भमा बोहराले यसरी कटाक्ष गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अखण्ड सुदूरपश्चिमको नाराले डोटीको औचित्य र अधिकार कुण्ठित गरेको दावी गरेका छन्। माओवादी केन्द्रले सुरु गरेको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानका क्रममा शनिबार दिपायल पुगेर दाहालले यस्तो दावी गरेका हुन्। मैले शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको निर्वाचन हुनु अगाडि नै डोटी आएको थिएँ। एकपटक दिपायल आएको थिएँ। दाहालले भने, त्यतिखेर सम्बोधन गर्दा डोटी नै सुदूरपश्चिमको केन्द्र हुन्छ र हाम्रो तर्फबाट त्यसमा सहयोग हुन्छ भनेको थिएँ। तर अन्तत हाम्रो त्यति बेला केही लागेन। प्रदेशको केन्द्र धनगढी हुन पुग्यो, हुन पुग्यो। आफू दिपालबाट फर्किसकेपछि अखण्ड सुदूरपश्चिमको नारा लागेको पनि उनले बताए। त्यतिखेर सुदूरपश्चिम अखण्ड हुनुपर्छ भन्ने बस चल्यो र अखण्ड सुदूरपश्चिमको नाराले डोटीमा भएको कैलालीमा पुर्याएको हो भनेर बुझ्न म तपाई डोटीवासीलाई गम्भीर रूपमा बुझ्न आग्रह गर्छु, दाहालले भने। अखण्ड भनिँदा राम्रो शब्द र मिठो लागेको भए पनि त्यो अखण्डले डोटीको औचित्य र अधिकारलाई कुण्ठित गरेको दाहालले दावी गरे। सोही सभामा सम्बोधन गरेका माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले पनि सुदूरपश्चिमको राजधानी डोटी नै हुनुपर्ने आफूलाई लागेको समेत बताएका छन्। दिपायल हिजो राणाकालमा पनि 9 जिल्लाको सदरमुकाम, पञ्चायती कालमा पनि विकास क्षेत्र र अहिले पनि मेरो भित्री हृदयले के भन्छ भने मेरो ब्रह्मले भनेको कुरा भन्नुपर्छ उनले भने। अहिले सुदूरपश्चिमको राजधानी हुनुपर्थ्यो, के कारणले भएन, हामी छलफल गर्दैछौँ, गरौँला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन सरकार बाध्यता भएको बताएका छन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै संविधानले अंगीकार गरेको व्यवस्थाले बहुमत आउन नसकेकाले गठबन्धन बाध्यता रहेको बताएका छन्। हाम्रो देशको जो संविधान छ यो समानुपातिक आधारमा समावेशी छ। सबै आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिमको प्रतिनिधित्व संसदमा भएको छ, सभापति देउवाले भने। तर कसैको पनि बहुमत पुग्न गाह्रो हुन्छ। हेर्नुस्, हाम्रो पार्टी सबैभन्दा ठूलो छ तर बहुमत छैन। गठबन्धन बाध्यता रहेको उनले बताए। उनले भने त्यसकारण बहुमत नपुग्दा कसै कसैसँग गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता र आवश्यकता छ। अहिलेका बेला कांग्रेस एमालेसँग सरकार रहेको बताउँदै सभापति देउवाले भने, ओलीजी पनि दुःख पाएकै व्यक्ति हो। जेलमा हामी सँगै बसेका थियौं, गोल घरमा राखेको थियो। हरेक सरकारका कमी कमजोरी हुन नसक्ने भन्ने नभएको बताउँदै देउवाले त्यसमा सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता साझेदार दलहरूसँगको गठबन्धनमा विकास निर्माणले अपेक्षित गति लिन नसकेको तर्फ संकेत गर्दै देशमा तीव्र विकास र सुशासनका लागि एमालेलाई बहुमत आवश्यक रहेको बताएका छन्। उनले एमालेको एकल बहुमतको सरकारले मात्र देशलाई द्रुत गतिमा अघि बढाउन सक्ने दावी गरेका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, यो देशलाई ओह्रालो लाग्नबाट जोगाउने हो भने, अर्थतन्त्र बिग्रन नदिने, राजनीति बिग्रन नदिने हो भने एमालेको नेतृत्व चाहिने रहेछ। उनले वर्तमान राजनीतिक अवस्था र विकासको गतिप्रति असन्तुष्ट व्यक्त गर्दै थपे, एमाले संलग्न छ भने बिग्रनसम्म रोक्छ, अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ। एमाले नेतृत्वको सरकार छ भने अलिकति बिग्रिने क्रमलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सकिन्छ। देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले लैजान एमालेको बहुमतको एकल सरकार अनिवार्य रहेकोमा जोड दिँदै प्रधानमन्त्री ओलीले भने, एमालेको बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउन सक्छ, जसबाट बिना व्यवधान नेकपा एमाले आफ्नो गतिका साथ नीतिका साथ अगाडि बढ्न सक्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको बताएका छन्। शनिबार पार्टी केन्द्रित कार्यालय आलोकनगरमा आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सिंगो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा आफूहरू लागिरहेको पनि बताएका छन्। 2032 सालदेखि लाग्दै आयौं, धेरै समूहलाई साना साना टुक्रामा छरिएका एकताबद्ध बनाउँदै पनि गयौं। कोही एकताबद्ध भए कोही भएनन्, कोही एकताबद्ध भएर पनि बीचैमा छोडेर पनि गए। त्यसो भइरहन्छ, यसमा आत्तिने काम कहिले पनि गर्न हुँदैन उनले भने। अध्यक्ष नेपालले सबैभन्दा पहिले आफ्नो विचार र अडानमा आत्मविश्वास राख्नुपर्ने बताएका छन्। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ अनि विचार, दृष्टिकोण र घराना मिल्नेहरूसँग हातीमालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य पनि गर्नुपर्छ, सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई ओह्रालो लाग्नबाट जोगाउन, अर्थतन्त्र र राजनीतिलाई सही मार्गमा डोर्याउन एमाले नेतृत्व अपरिहार्य रहेको बताएका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेको बहुमतको एकल सरकारले मात्र देशमा सुशासन र तीव्र विकास सुनिश्चित गर्न सक्ने दावी गरे। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भने, यो देशलाई ओह्रालो लाग्नबाट जोगाउने हो भने, अर्थतन्त्र बिग्रन नदिने, राजनीति बिग्रन नदिने हो भने एमालेको नेतृत्व चाहिने रहेछ। उनले थपे, यस देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउने हो भने एमालेको बहुमतको एकल सरकार चाहिने रहेछ, जसबाट बिना व्यवधान नेकपा एमाले आफ्नो नीतिका साथ अगाडि बढ्न सक्छ। केही तत्त्वहरूले भ्रम फिजाएर देश विकासमा अवरोध पुर्याउन खोजेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले भने, यो बुझ्न ढिला गर्यौं, निकै ठूलो समूहमा भ्रम फिजाइसके। भ्रम फिजाउने तत्त्वहरूले वास्तवमा यो देशको विकास नहोस् भन्नेहरूले ठूलो उद्देश्यले पनि होइन होला, साना उद्देश्यले गलत बाटोमा हिँडिसके केही व्यक्ति तत्त्वहरू। यस्तो देखेपछि हामी अलिकति आँखा खोल्दैछौँ। आगामी निर्वाचनलाई लक्षित गर्दै मिसन 84 को अवधारणा अघि सारिएको बताउँदै उनले भने, हामीले मिसन 84 किन भन्यौँ भन्दा हामीलाई बहुमत चाहिन्छ, बहुमतको एमाले चाहिन्छ तथा तब सुशासन र विकासको बाटोमा गतिका साथ देशलाई अगाडि लैजान सकिन्छ। प्रधानमन्त्री ओलीले एमाले सरकारमा संलग्न हुँदा, नेतृत्व गर्दा र बहुमतको सरकार हुँदा देश विकासको गतिमा फरक पर्ने विश्लेषण प्रस्तुत गरे। सुस्त भए पनि बिग्रन नदिन एमालेको नेतृत्व चाहिने उनले दावी गर्दै भने, एमाले संलग्न छ भने बिग्रनसम्म रोक्छ, अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ, बिग्रने कामलाई रोक्नसम्म सक्छ। एमाले संलग्न सरकारले एमाले नेतृत्वको सरकार छ भने अलिकति बिग्रने क्रमलाई रोकेर धीमा गतिमा अगाडि बढाउन सक्छ। एमालेको बहुमतको सरकार छ भने देशलाई सुशासन र विकासको बाटोमा तीव्र गतिले अगाडि बढाउन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री मोहनबहादुर बस्नेतलाई विशेष अदालतमा मुद्दा दायर गरेसँगै उनको सांसद पद पनि स्वत निलम्बनमा परेको छ। Telecommunication traffic monitoring and fraud control system Termux प्रविधि खरिद प्रकरणमा आयोगले पूर्व मन्त्री बस्नेतसहित 16 जना र दुई कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेसँगै उनी स्वत निलम्बनमा परेका हुन्। सिन्धुपाल्चोकबाट प्रत्यक्ष निर्वाचित सत्तारूढ कंग्रेस नेता बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीसँगै 3 पूर्व मन्त्रीको सांसद अहिले निलम्बनमा परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर फौजदारी अभियोगमा मुद्दा दायर भएका एमाले सचिव समेत रहेका सांसद तोपबहादुर रायमाझी, सहकारी ठगी प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामिछानेको पनि सांसद पद निलम्बनमा रहेको छ। रायमाझी र लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा रहेका छन्। सहकारी प्रकरणमै राप्रपाकी सांसद गीता बस्नेत फरार रहेकी छिन्। भ्रष्टाचार अभियोगमा विशेष अदालतबाट दोषी ठहर भए पनि कांग्रेसकै सांसद टेकबहादुर गुरुङ सर्वोच्चको आदेशले निलम्बन फुकुवा भई प्रतिनिधि सभामा सहभागी हुँदै आएका छन्। उनलाई पनि अख्तियारको विशेष मुद्दा अदालतले सजाय तोकेको थियो। मकवानपुरबाट केही दिन अघि चोरी भएका दुईवटा मालवाहक ट्रक चितवनमा फेला परेका छन्। प्रहरीले शनिबार ती ट्रकहरू सम्बन्धित धनीलाई शनाखत गराई हस्तान्तरण गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार हेटौँडा उपमहानगरपालिका 12 निवासी 41 वर्षे ईश्वर बलामीले सञ्चालन गर्दै आएको ना 3 क 7320 नम्बरको ट्रक गत वैशाख 30 गते सोही उपमहानगरपालिकाको वडा नम्बर 11 नवलपुर स्थित एक ग्यारेजबाट चोरी भएको थियो। त्यसैगरी हेटौँडा 3 निवासी 46 वर्षे हरिबहादुर डंगोलको मे 1 ख 1457 नम्बरको ट्रक जेठ 1 गते आफ्नै घर अगाडिबाट चोरी भएको भनी प्रहरीमा उजुरी परेको थियो। प्रहरीले प्राप्त उजुरीका आधारमा खोजतलास गर्ने क्रममा दुवै ट्रक चितवनको खैरहनी नगरपालिका 9 स्थित पूर्व पश्चिम लोकमार्गको सडक खण्ड किनारमा फेला परेको प्रहरीले जनाएको छ। बरामद गरिएका ट्रकहरू जिल्ला प्रहरी कार्यालय मकवानपुरमा ल्याई आज सम्बन्धित धनीहरूलाई बुझाएको छ। उक्त चोरीमा संलग्न व्यक्तिहरूको पहिचान गरी पक्राउ गर्न टोली परिचालन गरी खोजी कार्य जारी राखिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। धुलीखेलमा बिजुलीको खम्बामा आज काम गरिरहेका एक मजदुरको करेन्ट लागेर मृत्यु भएको छ। नेपाल विद्युत प्राधिकरण मार्फत काभ्रेपलाञ्चोक वितरण केन्द्रद्वारा विस्तारित धुलीखेल नगरपालिका साथ जिल्ला प्रशासन कार्यालय अगाडिको बिजुलीको खम्बामा काम गरिरहेका सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारीबथाका 28 वर्षीय उपेश परियारको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार 11,000 भोल्टेजको हाइटेन्सन लाइनको खम्बामा चढेर काम गरिरहेको अवस्थामा बिहान 11:30 बजे अचानक करेन्ट लाग्दा परियारको घटनास्थलमै मृत्यु भएको हो। कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले घटनाको अनुसन्धानका लागि कार्यालयबाट प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरको कमानमा टोली खटाएको छ। तार जोड्न खम्बामा चढेका परियारको विद्युत प्राधिकरणले सूचना बिना नै विद्युत लाइन छाड्दा करेन्ट लागेर मृत्यु भएको जनाइएको छ। विद्युत प्राधिकरण काभ्रेपलाञ्चोक वितरण केन्द्र बनेपाले शुक्रबार एक सूचना जारी गर्दै शनिबारदेखि त्यस क्षेत्रमा 11 केबी लाइन चार्ज गरिने भएकाले लाइनको वरिपरि गाईवस्तु नछाड्न, विद्युतको खम्बा लगायतका विद्युतीय सामग्री नछुन सार्वजनिक आह्वान गरेको थियो। मृतक परियारको शवलाई खम्बाबाट निकालेर शव परीक्षणका लागि धुलीखेल अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। आजका लागि अन्तिम समाचार। भारतको केन्द्र सरकारले सबै दलका सांसदहरूको 7 टोली बनाएर विश्वलाई अपरेसन सिन्दूरबारे जानकारी गराउने भएको छ। प्रत्येक टोलीमा 5 सांसद रहनेछन्, जसमध्ये एकजनाले नेतृत्व गर्ने जनाइएको छ। संसदीय मामिला मन्त्रालयले टोली नेताहरूको नाम सार्वजनिक गरेको छ। सत्तारूढ भाजपाबाट रविशंकर प्रसाद र वैजयन्त पाण्डा रहेका छन्। विपक्षी कांग्रेसबाट शशि थरूर पनि सूचीमा छन्। त्यस्तै Sanjay Kumar Jha JDU, Kanimozhi Karunanidhi DMK, Supriya Sule NCP SP र श्रीकान्त एकनाथ सिन्दे शिवसेना सिन्दे समूहका सांसद रहेका छन्। यी टोलीले 10 दिनसम्म संयुक्त राष्ट्र सुरक्षा परिषदका सदस्यसहित प्रमुख देशहरूको भ्रमण गर्नेछन्। उनीहरूले आतंकवाद विरुद्ध भारतको नीति र अपरेसन सिन्दूर मार्फत पाकिस्तान विरुद्धको कार्यवाहीबारे जानकारी गराउने भएका छन्। कांग्रेस सांसद जयराम रमेशले एक्समा भनेका छन्, शुक्रबार संसदीय मामिला मन्त्री किरण रिजिजुले कांग्रेस अध्यक्ष मल्लिकार्जुन खर्गे र राहुल गान्धीसँग कुरा गरे। आतंकवादमा भारतको अडान स्पष्ट गर्न 4 सांसदको नाम मागेको थियो। कंग्रेसले आनन्द शर्मा, गौरव गोगोई, डाक्टर सैयद नसीर हुसेन र राजा ब्रारको नाम दिएको छ। उनले थपे, प्रधानमन्त्रीले बहुदलीय टोली पठाउने निर्णय गरेका छन्। कंग्रेस यो टोलीको हिस्सा हुनेछ, किनभने हामी राष्ट्रिय सुरक्षालाई राजनीतिकरण गर्दैनौं। पीटीआईका अनुसार टोलीले अमेरिका, बेलायत, दक्षिण अफ्रिका, कतार र युएईको भ्रमण गर्नेछ। शशि थरूरले एक्समा लेखेका छन्, 5 प्रमुख राजधानीहरूमा सर्वदलीय टोलीको नेतृत्व गर्न सरकारको निमन्त्रणाबाट म सम्मानित छु। टोलीमा अनुराग ठाकुर, अपराजिता सारङ्गी, सुदीप बन्दोपाध्याय, सस्मित पात्रा, जोन ब्रिटास र असदुद्दिन ओवैसीको नाम विचाराधीन छ। एकछिन है, ठिक छ। अप्रिल 22मा पहलगाममा भएको आतंकवादी हमलामा 26 पर्यटक मारिएका थिए। जवाफमा 7 मेमा भारतले पाकिस्तान प्रशासित कश्मीरमा 9 आतंकवादी अड्डामा हवाई हमला गर्यो, जसमा 100 आतंकवादी मारिएको दावी छ। जवाफमा पाकिस्तानले पनि भारतमाथि आक्रमण गरेको थियो, तर 10 मेमा दुवै देश युद्धविराम गर्न सहमत भए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक्समा जानकारी गराउँदै भनेका छन्, अमेरिकाको मध्यस्थतामा भारत र पाकिस्तानले आक्रमण रोक्न सहमत भएका छन्।
दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे पुनः अर्को समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।